पुर्व जन्म भनेको के हो भने पहिलेको जन्म है। पुर्व जन्मलाई कसरी विश्वास गर्ने, ल ध्यान दिएर सुन्नु है। ल हामीलाई थाहा छैन पुर्व जन्म हुन्छ कि हुँदैन, थाहा छैन नि, तर विश्वास गर्नुपर्ने एउटा कारण छ। के कारण भने हामी जब जन्म लियौँ है, कुनै पनि बालकले कुनै पनि घरमा जन्म लिन्छ, त्यो बालक कहीँ कहीँ अत्यन्तै सुखी घरमा जन्म लिन्छ, उसको जीवन सुखमय बित्छ। कुनै बालक जन्मिँदादेखि नै दुःख लिएर आएको छ, बिचरा दुःखै गरिरहेको छ सन्तानले, हो कि होइन? कुनै व्यक्ति इन्डियामा जन्मियो, कुनै व्यक्ति नेपालमा जन्मियो, कोही व्यक्ति आस्तिकको घरमा जन्मिन्छ, कोही व्यक्ति नास्तिकको घरमा जन्मिन्छ, कोही व्यक्ति जीवन जन्मदेखि नै गर्भदेखि नै सुख प्राप्ति गर्दै आउँछ, कोही व्यक्ति गर्भदेखि नै दुःखी भएर आउँछ, हो कि होइन? अब अहिले हामीले सुख अथवा दुःख पाउनुमा कारण त हामीले पहिले गरेका कामहरू हुन् भने हाम्रो जन्म हुनमा के कारण होला त है? हामी त्यही घरमा कसरी जन्म लियौँ त? हाम्रो जीवन अब कस्तो बन्छ, हाम्रो जन्म कुन घरमा हुन्छ, हाम्रो जीवन कसरी बित्छ भनेर पहिले कसले निर्धारण गर्यो त? केही हुनु पर्यो नि त, हो कि होइन? जस्तो हामीले आफ्नो बाल्यकालमा गरेको कर्मको फल अहिले पाउँदैछौँ, त्यस्तै जन्म गर्भमै व्यक्तिले सुख दुःख पाएको छ, जन्मिने बित्तिकैबाट व्यक्तिले सुख दुःख पाएको छ। त्यो सुख दुःख पाउनको लागि, कर्मको फल पाउनको लागि योभन्दा पहिले केही कर्म गरेको हुनुपर्छ, हो कि होइन? नत्र त सबैको जन्म एउटै एकैनास हुनुपर्ने हो नि त। त्यो फरक फरक घरमा, फरक फरक प्रकृतिमा, कसैलाई सुखमा, कसैलाई दुःखमा, कसैलाई अलि सुख, कसैलाई अलि दुःख, कोही जेठो भएर जन्मियो, कोही कान्छो भएर जन्मियो, हो कि होइन? फरक छ नि त। त्यो यो फरक केले बनायो त भने हामीले पुर्व जन्ममा गरेका विभिन्न कर्महरूले बनायो, बुझ्नुभयो? त्यसैले हामीले पुर्व जन्मलाई मान्नुपर्छ। जय बोलो श्री हरि भगवानको। बुझ्नु भएको छ कि छैन? नबुझेसम्म फेरि कथा सुनाएर सार पनि छैन। तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम। घरमा हामीले नैवेद्य चढाउँछौँ नि, चढाउँदाखेरि के भन्छौँ भने हे प्रभु तपाईँले दिएको चिज तपाईँलाई नै समर्पण। ल गुरुजी हामीले त बुझेन, तपाईँले भन्नुभयो तपाईँले नै राख्नु, त्यस्तो हो। बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? हजुर बुझेको भए हात उठाउनु। यो त आमा समूहले बुझ्नु भएको छैन, आवाज त बुझ्नुभयो होला कमसेकम, कथा नबुझे आवाज आछ? आछ। ल ध्यान दिएर सुन्ने भने बुझिन्छ कि। जय बोलो साम्ब सदाशिव भगवानको। पुर्व जन्म र परजन्मको विषयमा यहाँ शास्त्रले बताएको छ। पुर्व जन्म भन्ने योभन्दा पहिलो जन्म, परजन्म भन्ने अब आउने जन्म, यो जो बीचको जन्म छ, यो बीचको जन्ममा गरेको कर्मले हाम्रो अर्को जन्मलाई निर्धारण गर्ने हो। यति त बुझ्नुहुन्छ नि। जय बोलो साम्ब सदाशिव भगवानको। यसरी यहाँ विभिन्न प्रसङ्गहरू बताउनुभयो र वसन्तको सृष्टि गर्नुहुन्छ। वसन्त भनेको वातावरणको प्रतीक हो। वातावरणले व्यक्तिलाई अत्यन्तै ठुलो प्रभाव पार्ने गर्दछ। हजुर यहाँ सत्सङ्गमा आउनु भएको छ है। सत्सङ्गमा आएको बेलामा हाम्रो मन निर्मल भएको हुन्छ, शान्त भएको हुन्छ। ओहो सत्कर्म गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ भन्ने भावना हुन्छ, हो कि होइन? हुन्छ नि। गर्भे व्याधौ श्मशाने च पुराणे यामतिर्भवेत्। गर्भमा रहेको बालकले, गर्भमा रहेको बच्चाले त्यो आमाको गर्भमा पीडा पाइरहँदा आमाले कहिले तातो खानुहुन्छ, कहिले चिसो खानुहुन्छ, कहिले अमिलो खानुहुन्छ। डाक्टरले खान हुन्न भने पनि कहिले काहीँ फेरि घपाघप, अनि त्यो बच्चालाई गाह्रो भयो। बच्चाले प्रार्थना गर्छ, हे प्रभु, हे मेरो परमात्मा, यो गर्भबाट म बाहिर जान पाए, मैले बरु निरन्तर तपाईँको उपासना गर्थे, तपाईँको भक्ति गर्थे, प्रभु मलाई यो गर्भबाट अब बाहिर लैजानुहोस् भनेर प्रार्थना गर्छ। जब संसारमा व्यक्ति आउँछ, त्यो भगवानसँग गरेको त्यो प्रार्थना, भगवानसँग गरेको प्रतिज्ञा बिर्सिँदो रहेछ। हेर्नुहोस्, व्याधौ, व्याधिको समयमा।
जब व्यक्ति रोगी हुन्छ, व्यक्ति चिन्तित हुन्छ, व्यक्तिको जीवनमा समस्याहरू आउँछन्, तब हे प्रभु, हे मेरो परमात्मा, हे लम्बोदर गणेश, हे विष्णु, हे शिव, हे दुर्गे, यस्तो भइदिए हुन्थ्यो, यो काम बने हुन्थ्यो भनेर, हो कि होइन? त्यो बेला पनि हामीले भगवानको धेरै प्रार्थना गर्छौँ, तर रोग सन्चो भयो, काम बन्यो भने फेरि भगवानलाई सम्झिने छैन। पुराणे या मतिर्भवे। अहिले हामीले यहाँ शिव पुराण सुन्दैछौँ है। अरू बिर्से पनि यति सम्झिनु होला है, कोट्युममा गएर के सुनेर आयो भन्दा शिव पुराण सुनेर आयो त भन्नु पर्यो, हो कि होइन? त्यो पुराण सुन्ने बेलामा पनि व्यक्तिले के सोच्छ भने, हो सही भन्नुभयो गुरुजीले, ल अब सुध्रिनु पर्यो, सत्य बोल्नु पर्दो रहेछ भनेको छ। अरूको मन दुखाउनु हुँदैन, अरूलाई गाली गर्नु हुँदैन, अरूको विषयमा नराम्रो सोच्नु हुँदैन भन्यो। यो संसार एक दिन छोडेर जाने हो भनेर सुनेर हिँड्यो। अनि सुन्न त सुन्न, यहाँबाट जानै हतार। अब गाडीमा चढेपछि मलाई त अघिल्लो सिट चाहिन्छ भनेर फेरि झगडा सुरु हो कि होइन? भिडमा के, ए मलाई त भमिट हुन्छ, मलाई झ्याएको भने मेरो पेट दुख्छ भनेर सिट अगाडिकै चाहियो फेरि। त पुराण सुनेर यो संसार यस्तै हो, धर्मकर्म गर्नुपर्छ, अरूको सेवा गर्नुपर्छ, अरूको दुःख बुझ्नुपर्छ भनेर सुन्ने, अनि फेरि हिँड्ने बेलामा फेरि त्यसो गरेपछि त के सुनियो त नि फेरि? त्यो पुराण सुन्दा पनि व्यक्तिलाई त्यस्तै हुन्छ अरे कि। श्मशानमा कसैको शव जलिरहेको अवस्थामा व्यक्तिले चिन्तन गर्छ, ओहो हिजोसम्म मसँग कुरा गर्दै थियो, हिजो त म योसँग भेटेको थिएँ, हिजो भिडियो कल गरेको थिएँ, हिजो फोनमा कुरा भएको थियो, हिजो त म यहाँसँगै एक घन्टासँगै बसेर गएको, आज छैन। ओहो यो जीवन के छ र, आज छ भोलि छैन भनेर मनमा विचार गरिरहेको हुन्छ। अनि फेरि यता मोबाइल हेरिरहेको हुन्छ, कति बज्यो, कति बजे सकिन्छ यहाँ, अनि छिटो छिटो घर जान पाए हुन्थ्यो, ए छिटो गर न भन्दै फेरि त पण्डितजीलाई, हो कि होइन? त्यो हाम्रो त श्मशानमा पनि वैराग्य आउँछ तर त्यो पनि टिक्दैन, पुराणमा वैराग्य आउँछ त्यो पनि टिक्दैन, कहिलेकाहीँ सत्सङ्गमा वैराग्य आउँछ त्यो पनि टिक्दैन। हेर्नुहोस्, त्यो जहाँ सुन्यो जहाँ अनुभव भयो त्यही छोडेर गयो। त्यही भएर हो कि जीवनमा दुःख हुने। सुनेको कुरा अवलम्बन गर्दै जाने हो भने पो सुख पनि हुन्छ त। जसले सुनायो उसलाई छोड्यो अनि आफू निस्कियो गरेपछि हुँदैन। भगवानले बताउनु भएको छ भगवत भक्तिमा निरन्तरता, र यहाँ प्रसङ्ग आएको छ वातावरणको, सत्सङ्गतिले पनि प्रभाव पार्छ। हामी कहिलेकाहीँ कसैको देहान्त भयो भने 5 दिन 7 दिन 9 दिनमा सुकै लिएर जाने चलन छ कि छैन? छ नि है, हो कि होइन? ल सोच्नुहोस्, यस्तो पर्यो, एकै दिन एउटा विवाहमा पनि जानै पर्यो, एक ठाउँमा चामल मिसाउन पनि जानै पर्यो। सोच्नुहोस् है ध्यान दिनु, विवाहमा पनि नपुगी हुन्न किनकि साथीको विवाह हो, चामल मिसाउन पनि नगई भएको छैन है। त्यस्तो अवस्थामा सकेसम्म त एक ठाउँ मात्रै जाने हो, जानै पर्यो भने पनि पहिले विवाहमा गएर पछि मिसाउन जानुपर्छ, मिसाउन गएर फेरि त्यही बाटो विवाह जाने होइन नि। अनि त्यो मिसाउन गएको व्यक्ति बाटोमा अरूको घर पस्नु पनि हुँदैन। अनि व्यक्ति अब पहिले साथीकोमा जान्छ, फेरि घरमा आएर उता मृत्यु भएको स्थानमा जानु पर्यो भने पहिले साथीकोमा जान्छ, त्यहाँ बाजागाजा बजिरहेको हुन्छ, एकैछिन नाच्छ के, हो कि होइन? बधाई दिन्छ, खुसी हुन्छ, फोटोसोटो खिच्छ अनि घर आउँछ। त्यही व्यक्ति त्यही दिन फेरि चामल लिएर जे जे हो त्यो मिसाउन लिएर लुसुक्क परेर कहाँ जान्छ? त्यो मृत्यु भएको स्थानमा जान्छ, हो कि होइन? त्यहाँ गएर त नाच्छ? नाच्दैन, हाँस्छ, अह लिएर थपक्क बस्छ, एकैछिन बसेर फेरि फर्किएर आउँछ। एउटै व्यक्ति हो कि होइन? हो नि। व्यक्तिलाई वातावरणले त्यति ठुलो असर पार्छ। व्यक्ति शान्त भएको ठाउँमा गयो भने व्यक्ति आफू पनि शान्त हुन्छ। हल्लाखोरमा आन्दोलनमा गयो भने हामी चुप बसिन्छ त कहाँ बस्छ, यहाँ पो कथा सुन्ने भनेर है। आन्दोलनमा गयो भने फेरि त्यहाँ चिच्याउनै पर्यो।
त्यो वातावरणको ठुलो महिमा छ, सत्सङ्गतिको ठुलो महिमा छ। दुईटा सुगा बेच्दा रहेछन् के, सुगाहरूलाई पिंजडामा राखेर एउटा व्यक्तिले बेच्नको लागि लिएर जाँदै रहेछ। एउटा राजाले प्रश्न गर्नुभएछ, बाबु यी दुईवटा सुगाहरू तपाईले लिएर आउनु भएको छ, कति हो मूल्य भन्दा 5005 भन्दो रहेछ। सुगालाई पनि यति महँगो? महँगो छ। एउटा लानु पर्यो भने तर एउटा लानु मिल्दैन प्रभु, दुइटै लानुपर्छ। मूल्य कति हो भनेको एउटाको 5000, एउटाको 5। सुगा रहेछन् दुईटा के। अब त्यो राजा अलमल्ल पर्नुभयो, उस्तै सुगा छन्, दुईटा छन्, एउटालाई 5000, एउटालाई जम्मा 5। होइन, किन यस्तो सस्तो महँगो हो भन्दा तपाईँलाई यो बताउन मिल्दैन, तपाईँले आफैले लानुभयो भने तपाईँले थाहा पाउनुहुनेछ भनेपछि राजाले त्यो रकम तिरेर ती दुईटा सुगा लिएर घर गए। घर गइसकेपछि ती दुईटा सुगालाई जहाँ झुन्डाउनु पर्ने पिंजडामा राखे। साँझ पर्यो, बिहान भयो। बिहान भइसकेपछि एउटा सुगाले त बिहानमा ओम भन्दो रहेछ। के भन्दो रहेछ अरे? ओम ओम भन्दो रहेछ। अर्को सुगाले चाहिँ काट काट भन्दो रहेछ, हेर्नु, काट मार काट भन्दो रहेछ। राजालाई अचम्म लाग्यो, ओहो, एउटै व्यक्तिले लिएर आएका दुईवटा सुगाहरूमा यति फरक, यो फरक कसरी भयो? एउटाले बिहान उठेर ओम भनिरहेको छ, अर्कोले काट काट भनिरहेको छ, यो कसरी फरक भयो? बेच्नेवालालाई जब उनले राजाले प्रश्न गर्छन्, बेच्नेवालाले भन्छन् अरू केही पनि होइन प्रभु, यी जब साना बचरा थिए, साना गुडमा माथि बल्ल बल्ल उड्न सक्ने अलिअलि भएका थिए, आमाले छोडेर कतै जानुभएको थियो, हावाहुरी चलेको कारणले एउटा बच्चो त्यहाँबाट खसेछ। त्यो खसेको बच्चोलाई एउटा सिकारीले भेटाएछ, तर सानो बच्चा भएको कारणले उसलाई मारेन, उसलाई त्यो सिकारीले लगेर पाल्यो। अब त्यो सिकारीको घरमा त्यही कुरा चल्थ्यो, काट मार भन्ने मात्रै चल्थ्यो, उसले त्यही सुनेको थियो। तर अर्को जो बचरा थियो, जो गुडबाट खसेको जो बच्चा थियो, उसलाई त्यही बाटो जाँदै गरेको एकजना ऋषिले लिनुभयो, ऋषिले लगेर पाल्नुभयो। पछि गएर ती दुईटा भेट भए। एउटाले आफ्नो जीवनकालमा भगवानका मन्त्रहरू सुन्यो र अर्कोले काट मार भन्ने सुन्यो। आज उत्रै उमेरका उस्तै सुगा पनि यसरी फरक भए, किनभने वातावरणको कारणले। त्यसैले वातावरणको ठुलो महिमा छ। भनिन्छ काकः कृष्णः पिकः कृष्णः को भेदः पिककाकयोः। काग देख्नु भएको छ? काग देख्नु भएको छ कि नै? काग के पक्षी देख्नु भएको छ भने यसो गरौँ न, यसो के थाहा त हुनु पर्यो नि। प्रश्न सोद्धा यसो उत्तर पाइयो भने पो सुन्नु भएको छ जस्तो लाग्छ त। फिल्म हेरे चाहिँ हेरेको हेरे गरेपछि के हो हो होइन थाहा भयो भएन कसरी थाहा भयो? काग त देख्नु भएको छ नि, अनि कोइली देख्नु भएको छ? हात उठाउनुहोस् त, कोइली देख्नु भएको छ? हो। काग कस्तो वर्णको हुन्छ, कलर कस्तो हुन्छ कागको? कालो। अनि कोइलीको कालो नै हुन्छ। शास्त्रकारले बताउनुहुन्छ काकः कृष्णः पिकः कृष्णः को भेदः पिककाकयो। त्यो काग पनि कालै हुन्छ, कोइली पनि कालै हुन्छ, के भेद त? वसन्तकाले सम्प्राप्ते काकः काकः पिकः पिकः। जब वसन्तकाल आउँछ, जब बोल्ने समय आउँछ, मौन हुँदासम्म पो काग र कोइली उस्तै उस्तै हुन्छ। जब बोल्ने समय आउँछ तब थाहा हुन्छ काग काग नै रहेछ, कोइली कोइली नै रहेछ भनेर, हो कि होइन? कागको शब्द कति नमिठो हुन्छ, कोइलीको शब्द कति मिठो हुन्छ, तर हुन त उस्तै छन् नि त। त्यसैले ती दुईटा सुगाहरू पनि उस्तै भएर पनि वातावरणको कारणले उनीहरूमा भेद आएको थियो। त्यसैले वातावरणको लागि यहाँ वसन्त ऋतुको सृष्टि गरेको प्रसङ्ग ब्रह्माजीले बताउनुभयो। जय बोलो श्री शाम्ब सदाशिव भगवानको। यसरी यहाँ विभिन्न प्रसङ्ग बताएर अब यहाँ भगवान श्री विष्णुलाई दिएका प्रसङ्गहरू बताउनुहुन्छ। अब यहाँ कसको प्रार्थना गरेर कसको शक्तिले जगतको सृष्टिलाई अगाडि बढाउने होला, अब के के गर्ने होला भन्ने सोचेर अब यहाँ ब्रह्माजीले साक्षात नवदुर्गा माताको प्रार्थना गर्नुभयो। जय बोलो शाम्ब सदा शिव भगवानको। ब्रह्माजीले आज नवदुर्गा माताको प्रार्थना गर्नुहुन्छ। नवदुर्गा माताको प्रार्थना गरेर सृष्टिक्रमलाई मैले अगाडि बढाउने शक्ति पाऊँ भन्ने इच्छाले नवभो। जय बोलो नवदुर्गा माताको
जय हो।
जय। जय दुर्गे माता शक्ति रूपिणी, जय जय दुर्गे माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय दुर्गे माता शक्ति रूपिणी, नमस्तस्यै नमस्तस्यै